हाम्रो 4-5 जनाको मात्रै रिजेक्ट भयो, सबैको भयो। पछि मैले 3 जना थपिदिएँ नि मैले।
जबरजस्ती के के गर्नु पनि गर्नु यार।
30 जना आउने भयो।
30 जना ए
कस्तो भइरहेछ पुरुजी रगत दिँदाखेरि?
रमाइलो।
रमाइलो भयो। कतिपटक भयो तपाईँ रगत दिनुभएको?
यो पाँचौँ पटक होला।
पाँचौँ पटक हो।
हजुर,
यसपालि फिल्मकै सुटिङकै लागि रगत दिनुभयो है, त्यो चाहिँ अलिक फरक अनुभव रह्यो।
सुटिङकै लागि यो चाहिँ फरक अनुभव भयो।
सुटिङ कस्तो भइरहेको छ सुटिङ चाहिँ तपाईँको?
सुटिङ धेरै राम्रो भइरहेछ। जुन हिसाबको स्टोरी सन्तोषजी असेन फिल्म र एम थापाजीले सोचिरहनु भएको थियो नि, त्यो अनुरूपको छायाङ्कन गर्नु पाइरहेको छ। चितवन आएर झन् राम्रो छायाङ्कन भइरहेछ होइन। मौसमले सबतिर मौसम पानीले डिस्टर्ब गरेर बेलामा पनि हामीलाई पानीले डिस्टर्ब गरिरहेको छैन। हिजो नि घाम जाओस् भनेर कुर्नु परिरहेछ, अन्त घाम आओस् भनेर कुरिरहेको ठाउँमा हामी घाम जाओस् भनेर देवघाटमा करिब 3 घन्टा कुर्यौँ।
जस्तो तपाईँले जस्तो अरू फिल्महरू छायाङ्कन गर्दाखेरि र यो फिल्म छायाङ्कन गर्दा फरक चाहिँ के, दर्शकले के फरक देख्न पाउँछ यसमा चाहिँ?
यसमा चाइल्ड साइकोलोजीका फिल्म, चाइल्ड साइकोलोजीकै फिल्म हो यो होइन। त्यो भयो भने चाइल्ड साइकोलोजीको अरू फिल्म नगरेको त होइन, तर यसमा चाहिँ फ्यामिली ड्रामामा अलिकति फरक छ अरू फिल्मभन्दा। फ्यामिलीभित्रको कन्फ्लिक्ट छ, कन्फ्लिक्टलाई अब बच्चाको मनोविज्ञानले कसरी अध्ययन गरिरहेछ, उसले कसरी बुझ्छ भन्ने कुरा चाहिँ यसमा फरक ढङ्गबाट प्रस्तुत भएको छ।
जस्तो पुरुषोत्तम प्रधान भन्ने बित्तिकै अलिकति छायाङ्कनमा अलिक विशेष केही नयाँ कुरो दिनुहुन्छ भन्ने जुन आम दर्शकलाई जुन एक्सप्लोर छ नि, यो फिल्मबाट चाहिँ कतिको त्यो नयाँ चिज गरिन्छ?
धेरै नयाँ देख्नुहुन्छ चितवनलाई, अब फेरि नयाँ ढङ्गमा पाउनुहुन्छ होइन। चितवन अझै बबाल सुन्दर, कति सुन्दर रहेछ भन्ने यसमा पनि देखाइएको छ। जस धेरै नै फरक पाउनुहुन्छ।
धन्यवाद।
धन्यवाद।
ल नम्बर त्यसबाट कन्टिन्यू नम्बर नगर, 1 2 सिरियल मात्रै लगाऊ, डोनर नम्बर नलगाइकन गर है।
अरू हुनुभयो स्टिभ नउठ्न केही छैन, फ्लेक्सिबल एक्टिङ गरे जस्तै हो।
चलचित्र मेरो मामुका डाइरेक्टर र प्रोड्युसर साहबले पनि अहिले रक्तदान कार्यक्रम गरिरहेको छ। सन्तोषजी, यहाँलाई स्वागत छ।
Thank you.
तपाईँ अब फिल्मको मेरो मामुको सुटिङमै रक्तदान कार्यक्रमै गर्नुभएको छ होइन, यो के हो, के को लागि गरियो, अलिकति यसको बारेमा के बताइदिनु न।
हाम्रो चाहिँ यो एउटा शिविरको एउटा सिन थियो कि, अनि त्यसमै अब यही मौका पारेर हामी सबै युनिट जति छौँ सबैले चाहिँ डोनेट गरौँ न तर यो रगत भन्ने एउटा कन्सेप्ट आयो। त्यो भएर चाहिँ हामी सबैजना हाम्रो युनिटमा जो जसले मिल्छ उहाँहरूले चाहिँ रगत दिनुभएको छ।
जस्तो अरू फिल्महरूमा चाहिँ अब यस्तो शिविरहरूको लागि अलिकति यो रियालिटी भन्दा पनि के देखावटी रूपमा भनेर बनाएर गरिन्छ होइन, तपाईँहरू चाहिँ यो रियल रक्तदान नै कार्यक्रम आयोजना गर्नुको कारण चाहिँ के हो?
होइन, यो अब जस्तो पर्दामा पनि रियल देखियोस् होइन, अलिकति कन्भिन्सिङ होस् भनेर चाहिँ हामीले चाहिँ यो आयोजना नै गऱ्यौँ कि। जस्तो चितवनमा हजुरहरूले सपोर्ट गरिदिनु भयो यो शिविर बसाल्नको लागि, जुन चाहिँ हामीले जुन सोचेको थियौँ त्यो चाहिँ पुरा भयो। अहिले हामी रियालिटीमा नै हामी सबैले रक्तदान गरेछौँ।
कस्तो भयो फिल्मको सुटिङ, मेरो मामुको सुटिङको बारेमा चाहिँ अलिकति बताइदिनु।
एकदमै राम्रो। मैले विगतमा गरेको मुभीहरूमा भन्दा अझै यसमा इनर्जी, अझै जोस, अझै यसमा अझै आत्मबल बढेको छ।
सोचिराखेँ।
एउटा युनिटले एकदमै उत्साहपूर्वक काम गर्नुभएको छ, भनेको जस्तो निक्लिरहेको छ कि।
जस्तो अब तपाईँको फिल्म सुटिङ पनि भदौ 15 भन्नुभएको छ, अब लगभग असार पनि सकिसक्यो, अनि तपाईँहरूको यो सुटिङ गरिरहनु भएको छ, अनि भदौ 15मा फिल्म रिलिज गर्न सम्भावना छ त?
सम्भावना त अहिले 100% अहिले 100% भइसक्यो। हाम्रो अब सुटिङ सकिसक्यो, अब 2 दिनको काम मात्रै बाँकी छ, अनि एडिटिङ पनि भइरहेछ कि। त्यो हुनाले चाहिँ भदौ 15 गते आउँछ हाम्रो,
यसपालि चाहिँ अब तपाईँहरूको यस अगाडि आएको प्रेम गीत 2 जस्तै यस चलचित्रबाट दर्शकहरूको एक्सपेक्ट पुरा हुन्छ?
अझै बढी पुरा हुन्छ यो, अझै धेरै कन्टेन्ट यसमा एकदमै स्ट्रङ छ क्या यो कन्टेन्ट। त्यो हुनाले चाहिँ आशिष फिल्मले प्रेम गीत जस्तो एकदम त्यो रोमान्टिक फिल्म मात्रै होइन, एउटा पारिवारिक एउटा कन्टेन्टमा पनि, एउटा जुन कन्टेन्टमा पनि बसेर काम गर्न सक्छ भन्ने चाहिँ यसले प्रुभ गर्छ।
धन्यवाद।
Thank you.
मेरो मामु चलचित्रको डाइरेक्टर एम थापाजी हुनुहुन्छ, उहाँले पनि अहिले रक्तदान गर्दै हुनुहुन्छ होइन। यहाँलाई नमस्ते फिल्म टिभीमा स्वागत छ।
धन्यवाद।
अब तपाईँ आफ्नै फिल्ममा रक्तदान गर्दै हुनुहुन्छ, पहिलोपटक त होइन रक्तदान तपाईँको?
होइन, यो 12औं पटक हो।
12 पटक होइन। तपाईँ यो पटक रक्तदान गर्दा र पहिला रक्तदान गर्दा बिल्कुलै फरक छ अहिले, किनभने तपाईँ आफ्नै चलचित्रको एउटा सुटिङको लागि माहौलको लागि गर्नुभएको छ।
माहौल फरक हो, तर रक्तदान त उही हो होइन, माहौल चाहिँ फरक हो।
कस्तो अलिक कस्तो छ अनुभव चाहिँ अलिकति बताइदिनु अलिकति।
एकदमै फ्रेस भइरहेछ नि। यो त समाजसेवा एउटा मनदेखि आएको कुरा हो नि त यो।
काम गरिरहेको थियो दिनसम्म, आज फ्रेस भइयो।
जस्तो तपाईँले आफैले फिल्मको स्क्रिप्ट पनि लेख्नु भएको छ, जस्तो स्क्रिप्ट लेख्दाखेरि तपाईँले यो स्वास्थ्य शिविर रक्तदानको एउटा कन्सेप्ट चाहिँ एउटा सेट लगाएर केही गरौँला भन्ने तपाईँको सोचाइ थियो होला अथवा के थियो होइन? अब अहिले तपाईँ एउटा रियलमै तपाईँ अब यो स्वास्थ्य शिविर राखेर रक्तदान कार्यक्रम गर्दै हुनुहुन्छ, तपाईँको कथामा लेखेको र अहिले सुटिङ स्पोटमा तपाईँले काम गर्दाको फरक चाहिँ के रहने भयो?
फरक भयो। यो प्रोडक्सनले हामीलाई यो उपलब्ध गराइदियो नि त, एकदम राम्रो भयो। यो सेटभन्दा त यो धेरै राम्रो भयो नि त।
जस्तो यो मेरो मामु अब सुटिङको तपाईँहरू अन्तिम अवस्थामा हुनुहुन्छ, सुटिङको अन्तिम तयारीमा कस्तो भइरहेको छ छायाङ्कनको बारेमा केही बताइदिनु न।
छायाङ्कनमा हामी एकदमै सन्तुष्ट छौँ अहिले, अनि मौसमले पनि साथ दिएको छ। कुनै दिन पनि हाम्रो मौसमले गर्दाखेरि रोकेको छैन र जुन कुरा हामीले गर्न खोजिरहेको थियो त्यो भइरहेको हुनाले हामी खुसी छौँ, ह्याप्पी छौँ।
जुस ल्याए भाइ, जुस।
चलचित्र कस्तो बनेको छ अलिकति केही बताइदिनु न।
अब चलचित्र कस्तो बनेको छ भन्दा पनि हामीले कोसिस गरेका छौँ, हामीले आफूलाई 100% दिएका छौँ होइन। र मैले व्यक्तिगत रूपमा भन्नुपर्दा मैले आफूले जति मैले गर्न खोजेको सबै गरेको छु, 100% दिएको छु होइन। भोलि हलमा आइसकेपछि दर्शकको प्रतिक्रिया के हुन्छ त्यो अनुसार नै
Thank you sir.
Monitor राख, मोनिटर राख।
तपाईँको फर्स्ट टाइम हो?
मेरो सेकेन्ड टाइम हो।
कहाँ हो पहिला?
पहिला अफिसमा गएर
मेरो त सिनमा पनि दिने भनेको
त होइन, पुरै सोचेर होइन। 50,000।
ब्याग छ क्या त्यहाँ, जीवन दाइसँग छ मेरो अहिलेको ब्याग, त्यसमा मैले एउटा फर्म लिएर आएको थिएँ, त्यो ल्याइदिनु न। यो यही फर्म भरेर त हो अहिले चाहिँ
रक्तदानको चाहिँ हो, तपाईँहरूको त्यो हेल्थ क्याम्पको छैन होला।
रक्तदानको चाहिँ।
यहाँ बसिराख्नुहोस् होइन, अरू चाहिँ यसरी यसरी गरेर गराउनु, एक एक गरेर गराउनु।
हाल्नु पऱ्यो नि त्यहाँ, ब्लड आइरहेको देखाउनु पऱ्यो।
ल्याऊ क्यामेरा। ल ल ल ल।
मिन भाइ,
म त यहाँ फोटो देखेर फोटो मेरो चाहिँ खिच्ने है त।
मसँग काठमाडौँ आउनुहोस् है।
एमा तपाईँ यो गरिब ज्यान लिएर हस्पिटल मात्र आउनु।
फेरि जोडेर दुईचोटि यार जोडिजानु।
मसँग काठमाडौँ आउनुहोस् है।
एमा तपाईँ काठमाडौँ मात्र आउनुहोस्, खर्च सबै हाम्रो डाक्टर साहबले गर्नुहुन्छ।
उहाँले चाहिँ औषध दिएर पठाएको छ क्या नक्कली, विचार गर।
हट।
दिपाङ्कर हट।
कहाँ थिएन ल,
थियो र हामीले फिल्म फुटेज हेरेर थिएन
कहाँ तिमीहरूले फुटेज हेर्दा हुन्छ त, पछि गीत हेर्दाखेरि
गीत हेर्दा होइन।
रेडी
यहाँ आएर मलाई सिनेजोन बोलाएर ल अब मिलाइदिनु पर्ने हो के भने मैले फोकस हालिदिनु त्यता
आकाश,
अब गरेर त भान्जाले मलाई
त्यो ड्रेस चेन्ज गरेको उसलाई पनि
एकछिन ममता टर्न गर।
त्यो नक्कले कुनै एउटा देऊ।
आमा थियो, बाउ थियो, को थियो?
ए चक्र विश्व अहिले चेन्ज गर्नु परेन।
गइसक्यो ड्रेस चेन्ज गर्नु।
निदाउने होइन, फेरि बिहोस होला नि त्यहाँ अलि रगत दिँदा दिँदै बिहोस होला नि।
कसैले कसैलाई प्रपोज गर्नु छ भने यो भाषामा प्रपोज गरेर फर्स्टचोटिमै सफल हुन्छ है।
अश्लेषालाई म।